सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरेको भन्दै मोरङको पथरी शनिश्चरेका स्थानीयले आन्दोलन गर्ने चेतावनी दिएका छन्। अदालतले शनिश्चरे गाविसको एकमा शरणार्थी शिविरमा नै केन्द्र राख्न आदेश दिए पनि त्यसको पालना नभएको भन्दै साबिक पथरी गाविस र शनिश्चरे गाविसका बासिन्दाले आन्दोलन थालेका हुन्।
कानुनलाई मान्ने, कानुनलाई डोर्याएर हिँड्ने, कानुनको कुरोमा सबैलाई एकसाथ लिएर हिँड्ने भएको हुँदाखेरि पक्कै पनि अब यो 68 सालदेखिको अहिलेसम्मको समस्या पक्कै हल हुन्छ।
यो नगरपालिका यहाँ साह्रो भनेदेखि विस्तार हुन्छ, जनसङ्ख्या धेरै हुन्छ, त्यसले गर्दाखेरि उद्योगमा पनि अलिकति राम्रोसँगले टेवा मिल्छ।
2068 साउन 32 गते सर्वदलीय बैठकले शरणार्थी शिविर रहेको स्थानमा नगरपालिकाको केन्द्र राख्ने निर्णय गरेको थियो। सोही निर्णयलाई आधार मान्दै अदालतले पनि केन्द्र शरणार्थी शिविरकै स्थानमा राख्न आदेश दिएको थियो। तर पथरी शनिश्चरे नगरपालिकाले विभिन्न कारण देखाउँदै त्यसको कार्यान्वयन गरेको छैन।
शरणार्थी शिविर डाँडामा नगरपालिका केन्द्रीय कार्यालय भवन निर्माण गर्नका निमित्त यही नगर परिषदबाट निर्णय पारित गराउन मागसहित हस्ताक्षर गरी निवेदन दर्ता गरिएको भए तापनि उक्त 2/3 नगर परिषद सदस्यहरूको हस्ताक्षर समेतलाई व्यवस्था गरिएको।
प्रस्तावित स्थानमा आदिवासी जनजाति सङ्ग्रहालय बनाउने प्रदेश सरकारले 1.5 करोड विनियोजन गरेपछि केन्द्र नबन्ने हो कि भन्ने आशंका असन्तुष्ट पक्षले व्यक्त गरेका छन्। गोपाल काफ्ले, पथरी शनिश्चरे।